आज चाहिँ हामी बाइकको सर्भिसिङ गर्नु जाँदैछ। अन्त यो अवार्ड ग्यालेरीको छेउमा रोयल इनफिल्ड सोरुममा चाहिँ जाँदैछ। मेरो पछि चाहिँ सोनाम बसिरहेको छ। सोनाममा भनिरहेको छ। तिमी बोलेको नै यसो।
मेरोबाट भन्नु केही छैन, भन्नु केही छैन। जाम छ त यहाँ त है। छिराइदेऊ न अगाडि बिचबाट।
त्यो चाहिँ भगिरहेको छ उता, भइरहेको हुन्छ। हामी सर्भिसिङ गर्नु।
सर्भिसिङ गर्नु कहाँ गएको?
हामी कागझोडा
के भनिदिनु? भनिहाल्यो त तिमीले। अन्त हामी ड्युटी सकेर चाहिँ आज रेसमको बाइकको सर्भिसिङ गर्नु जाँदैछौँ। यो चाहिँ हो तपाईँहरूलाई हामीले जाँदै गरेको सानो भिडियो बनाएको भ्लग। अहिले चाहिँ हामी भर्खर बतासिया लुप कटेर जाँदैछौँ कागझोडापट्टि। उदय त अन्त ह्याप्पी छ त हौ ब्रो। कति साल भयो बाइक कुदाएको? TB hospital. कति 7 साल जति भयो होला साथीले बाइक कुदाएको है? भएको छैन? अन्त ह्याप्पी छ त अन्त ड्राइभ त अन्त ह्याप्पी छ त अन्त।
म छिटो के हो, छिटो सिक्छु कि त्यही भएर हौ।
माइन्ड भनेपछि तेज छ केटाको, माइन्ड तेज चल्छ, जे कुरालाई पनि छिट्टो लिइहाल्ने। होटल ब्लू मुन। अहिले चाहिँ हामी बक्सी जोडा आइपुगेको छ।
लिकमा डर हुन्छ भनेर पनि, लिकमा डर।
लेकमा चाहिँ अलिकति टायर स्लाइड हुने चान्सेस हुन्छ है। त्यही भएर तपाईँहरूले पनि यहाँनिर बाइकहरू कुदाउँदाखेरि चाहिँ अलिकति याद गरिदिने है, एक्सिडेन्ट हुनु जान्छ यस्तो लेकमा चाहिँ। अझै कता कुन जग्गा छ? हँ? कुन चाहिँ? अनि तपाईँहरूलाई रेसपको ड्राइभ कस्तो लाग्छ त्यो पनि भनिदिनु है तपाईँहरूले। कस्तो गर्दैछ ड्राइभ, एकदम दामी छ कि छैन?
अप्ठ्यारो लाग्छ ब्लगहरू बनाउँदा हुन्छ नि। अब कतिजना कति नर्मल्ली बोल्छ नि क्या, त्यस्तो आइडिया आउँदैन बोल्नु क्या, के भन्ने भन्ने खालको हुन्छ क्या, अब कसरी भन्ने। जति बोल्यो त्यति आउँदै जान्छ तर है यस्तो हो। डाली पेट्रोल पम्प। केटाहरू अब बिस्तारै जाँदाखेरि पनि यसरी ब्लग गर्दै जानु नि अन्त। तिमी त उयो किन्नु नि अगाडि स्ट्यान्ड के भन्छ यस्तो ब्लग उयो हाल्ने।
उयोमा खिच्दैछ होइन भिडियो।
यस्तो चाहिँ अलिक हल्लिन्छ नि त हातले चाहिँ क्या, त्यस्तो राम्रो हुँदैन क्या।
माथिपट्टि स्टेबलाइजेसन भन्ने छ त त्यहाँ।
कुनमा?
स्टेबलाइजेसन कुन के
कता छ जल छोड्दै अहिले फेरि तिम्रो ब्लगै हुँदैन फेरि त्यो बनाउँदै बस्यो भने। यस्तो अगाडि केही पनि राख्ने पनि हुन्छ होइन फोन। तारादेवी मन्दिर।
त्यहाँ पुगेर कट गर ल।
ओके, हेर्दै हिँड है कहाँ हो फेरि, हेर्दै हिँड है भनेको नि। सर्भिसिङ गर्ने जग्गा नै फेरि कटेर गइदिन्छ हामी है। कस्तो सफा दामी हुँदो रहेछ तर। अघि हामीले माथि ड्युटीदेखि गरेको भए त केही देख्थेन नि है, बाटोहरू पनि नदेख्ने भइरहेको थियो कुहिरो लागेर। पेट्रोल के थियो?
भिडियो गर न।
गर्दैछु। यहाँ पनि छ एउटा रोयल त, यहीँ हो गोलाइको। बाइक चाहिँ यो है, आज सर्भिसिङको लागि आएको छ। ओ हिरोले बाइक घुमाउँदैछ। अनि सर्भिसिङ गर्ने जग्गा पनि म देखाउँदैछु तपाईँहरूलाई। यो चाहिँ हो कागबोडा। अनि यो चाहिँ हो सर्भिसिङ गर्ने जग्गा रोयल इनफिल्डको सोरुम। ल त हाई त गरिदेऊ न अन्त, है गरिदेऊ ल।